4 GPA ल्याएर तपाईँ कस्तो महसुस गर्नु भइरहेछ नि? भर्खरै एक दिन अगाडि रिजल्ट पब्लिस भयो।
हजुर। 4 GPA ल्याएकोमा मलाई अत्यन्तै खुसी महसुस भइरहेको छ। चाहिँ कसैले भरोसा गरेन, 5-6 पटक रिचेक गरेँ, त्यसपछि सबैलाई थाहा पायो अनि सबै खुसी हुनुभयो। स्कुलबाट सुरुमा चाहिँ प्रधानाध्यापकले बधाई दिनुभयो, अनि त्यसपछि अन्य टिचरहरूले पनि सबै टिचरले बधाई दिनुभयो। अनि आफूले प्रगति गरेपछि त सबैलाई राम्रै लाग्ने हो, नराम्रो त लाग्ने होइन नि।
मेयर साहबसँग पनि फोटो हेरेको थिएँ।
हजुर, त्यो पार्टी हुँदै बेला मेयर साहब पनि त्यहीँ आउनुभएको थियो अनि बधाई दिनुभयो।
मेयर साहबले पनि बधाई दिनुभयो, प्रिन्सिपलले पनि बधाई दिनुभयो।
हजुर,
तपाईँलाई चाहिँ कुन विषय राम्रो लाग्थ्यो नि पढ्नको लागि?
मलाई पढ्नलाई त सबभन्दा राम्रो म्याथ लाग्थ्यो।
नमस्कार दर्शकबिन, फेरि पनि स्वागत गर्न चाहन्छु सानुखबर.कममा। आज हामी बीच एक नयाँ अतिथि हुनुहुन्छ। बारा जिल्लाभरि नै टप गरेर 4 GPA ल्याएर आफ्नो घर परिवारको, आफ्नो स्कुलको नाम रोसन गरेको छ। उहाँको नाम चाहिँ राहुल यादव, यहीँ सिमराको बासिन्दा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले 4 GPA ल्याएर तपाईँ कस्तो महसुस गर्नु भइरहेछ नि? भर्खरै एक दिन अगाडि रिजल्ट पब्लिस भयो।
हजुर, 4 GPA ल्याएकोमा मलाई अत्यन्तै खुसी महसुस भइरहेको छ।
घर परिवारमा चाहिँ के कस्तो भन्नुभयो नि?
सुरुमा भन्दाखेरि घर परिवारमा भन्दाखेरि चाहिँ कसैले भरोसा गरेन, 5-6 पटक रिचेक गरेँ, त्यसपछि सबैलाई थाहा पायो अनि सबै खुसी हुनुभयो।
भरोसा नआउँदाखेरि चाहिँ तिमीलाई रिस उठे उठेन? भरोसै गरेन मैले ल्याएको 4 GPA ल्याउँदाखेरि।
होइन, सुरुमा त मलाई आफूमाथि पनि भरोसा थिएन 4 GPA आउँछ भनेर, त्यसैले आफू पनि रिचेक गरेको घरमा।
अनि स्कुलबाट चाहिँ के कस्तो बधाई दिनुभयो नि?
स्कुलबाट सुरुमा चाहिँ प्रधानाध्यापकले बधाई दिनुभयो, अनि त्यसपछि अन्य टिचरहरूले पनि सबै टिचरले बधाई दिनुभयो। अनि रिजल्ट आएकै दिन चाहिँ अचानक हतारमै मलाई बोलायो स्कुल, 4 GPA ल्याएको कारणले। त्यहीँ बधाई दिनुभयो, खादा लगाउनु भयो, माला टिका लगाइदिनु भयो।
बुवालाई पनि लगाउनु भएको थियो?
हजुर, बुवालाई पनि बोलाउनु भएको थियो।
सामाजिक सञ्जालमा छ्यापछ्यापी हिजो देखेको थिएँ, 4 GPA ल्याउनु भएको बारा जिल्लाका राहुल यादव भनेर छ्यापछ्यापी सबैले सेयर पनि गरेको थिए, देखेको थिएँ।
हजुर हजुर,
तिमीलाई चाहिँ कस्तो लाग्यो नि? ल है,
त्यतिखेर त्यो सेयर हेर्दाखेरि चाहिँ अत्यन्तै खुसी भइरहेको थियो मलाई।
अत्यन्तै खुसी भयो होइन?
हजुर
आफूले प्रगति गर्यो भनेर कस्तो लागेको थियो?
हजुर, आफूले प्रगति गरेपछि त सबैलाई राम्रै लाग्ने हो, नराम्रो त लाग्ने होइन नि।
ए, एससी इक्जाम दियौ, 2080को इक्जाम सेन्टर चाहिँ तिमीलाई कस्तो थियो होइन? इक्जाम सेन्टर कडा थियो, टाइट थियो, कस्तो थियो?
हाम्रो ब्याच, हाम्रो 2080को एक्जाम सेन्टर चाहिँ जितपुरको फकिरागिरी स्कुलमा परेको थियो। त्यहाँको सेन्टर चाहिँ भन्दा त टाइटै थियो, धेरै यताउति चिटिङ भइरहेको थिएन।
टाइटै थियो।
अरू त
त्यहाँ तिमीले केही बेहोर्नु पऱ्यो, कसैले खोजिदियो, कसैले के गर्यो, कसैले ए बतान भनेर के?
त्यस्तो साथीहरूले त कराइ नै हाल्छ पछाडि त, यो सिकाऊ त्यो सिकाऊ भनेर, तर थोरै थोरै सिकाएँ, थोरै थोरै आफैले गरे तिनीहरूले।
हिजो मलाई भनेको थियो स्कुलमा त्यो इक्जाम सेन्टरमा चाहिँ तिमीले भनेको थियो मलाई मेरो घडी खोजिदियो, त्यो घडीको बारेमा चाहिँ के भन्न चाहन्छु?
हजुर हजुर, त्यो वास्तवमा चाहिँ घडी चाहिँ समय हेरेर एन्सर लेख्नलाई एन्सर लेख्ने टाइम म्यानेज गर्ने हो।
हजुर,
एन्सर लेख्ने टाइम मिलाएको हुन्छ, समयमा नभ्याएपछि भित्रबाट अर्कै फिलिङ आउँछ क्या। त्यो समय नभ्याएर मार्क्स पनि कम आउन सक्छ, यताउति छुट्न सक्छ इक्जाममा। त्यसैले समय पनि महत्त्वपूर्ण हुन्छ इक्जाममा। घडी त्यसो नखोज्नु पर्ने हो वास्तवमा। त्यो पनि नर्मल घडी, त्यस्तो डिजिटल घडी भन्छ नि, स्क्रिन टच घडी, त्यो घडी चाहिँ थिएन। नर्मल घडी, खालि टाइम हेराउने घडी मात्रै थियो। त्यस्तो घडी पनि खोसेमा राम्रो हुँदैन।
इक्जामको पेपर चाहिँ कस्तो थियो नि? क्वेसन पेपर
इक्जामको एउटा दुइटा चाहिँ गाह्रो थियो, अरू सब सजिलै थियो।
सजिलै आएको थियो मतलब।
हजुर
तपाईँ ब्राइटर एकाडेमीमा पढ्नुभएको
हजुर, म ब्राइटर एकाडेमीमा पढेको।
हो? सिमरामा छ ब्राइटर एकाडेमी। अनि स्कुलबाट बोलाउनु भयो, खाता साता लाग्यो, पार्टी सार्टी पनि भयो क्यारे?
हजुर हजुर, पार्टी पनि गर्नुभयो स्कुलको स्टाफ मेम्बरहरूले। उहाँले मलाई पनि इन्भाइट गर्नुभएको थियो।
इन्भाइट गरेर टिचरहरूले चाहिँ के भन्नुभयो नि?
सबै टिचरहरूले बधाई दिनुभयो, खुसीको पलमा सहभागी गराउनु भयो।
तिमीलाई मनभरि चाहिँ त्यसरी बधाई दिँदाखेरि चाहिँ कस्तो लागेको थियो नि?
हजुर, अत्यन्तै खुसी महसुस भइरहेको थियो।
मेयर साहबसँग पनि फोटो हेरेको थिएँ।
हजुर, त्यो पार्टी हुँदै बेला मेयर साहब पनि त्यहीँ आउनुभएको थियो अनि बधाई दिनुभयो यता।
राजन पौडेल सरले के भन्नुभयो नि?
हजुर, त्यो प्रगति गर्दै जानुहोस्, यस्तै आफ्नो नगरपालिकालाई चिनाउँदै जानुहोस् अगाडि, त्यस्तै भन्नुभयो।
तपाईँको ठुलो बुवा र बुवालाई पनि देखेको थिएँ सामाजिक सञ्जालमा सँगै फोटो खिचेर होइन, खाता साता लगाइदिएर होइन, उहाँ दुइटा तपाईँको अभिभावकले चाहिँ के भन्नुभयो नि?
हजुर हजुर,
ल
अभिभावकले पनि राम्रै कुरा भन्नुभयो।
यसरी यतिको लेभलमा चाहिँ मलाई चाहिँ होइन, मेरो तिमीले चाहिँ आफ्नो बुवालाई चाहिँ सम्मान गरे हेर्नु पायो र आफू पनि सम्मानित हुँदाखेरि चाहिँ बुवाले तपाईँले के भन्नुभयो र तिमीले चाहिँ कस्तो सोच्नुभयो, चाहिँ कस्तो महसुस भयो तिमीलाई चाहिँ?
हजुर हजुर हजुर, बुवाले त बधाई दिनुभयो, बुवा ठुलो बुवा दुवैले बधाई दिनुभयो।
घर परिवारमा दाइ दिदीहरूले
अनि सम्पूर्ण परिवार नै खुसी थियो त्यति बेला।
सुरुमा चाहिँ कसले हेऱ्यो नि, कसले थाहा पायो कि तिम्रो 4 जिबी आयो भनेर? तिमीले आफै मोबाइलबाट सर्च गरेर गर्यो?
होइन, म त त्यति बेला बाहिर थिएँ, घरमा दिदी हुनुहुन्थ्यो, दिदीले सुरुमा हेर्नुभयो, दिदी दाइले हेर्नुभयो, त्यसपछि म घर आउँदाखेरि अचानक भन्नुभयो क्या 4 GPA आएछ भाइ भनेर। त्यति बेला त म आफूले विश्वास गरिनँ 4 GPA कसरी आयो भनेर। पछि फेरि 2-3 ताली चेक गरेँ, सहीमै आएको रहेछ भनेर थाहा पाएँ। पछि स्कुलले पनि पोस्ट गर्यो फोटोहरू।
साइकलको फोटो सार्वजनिक गरेको थियो क्यारे? साइकल कतिको चलाउनुहुन्छ नि तपाईँ?
हजुर, साइकल म त खासै साइकल चलाउन रुचि राख्छु। साइकल चलाउनाले हजुर
तपाईँको अरू ग्रुप पनि छ क्यारे होइन? ग्रुपको नाम बताइदिनुहोस् न, साइकल ग्रुपको नाम।
हाम्रो त्यो ग्रुप चाहिँ अहिले केही छैन, पहिला थियो, अहिले विघटन भइसक्यो। हजुर,
मतलब छुट्टिसक्यो साथीहरू।
साथीहरू यताउति सर्ल्याङ्ग भयो।
घर परिवारमा मैले एक दुई पटक तिम्रो घर जाँदाखेरि चाहिँ साइकल चलाएर कहाँसम्म कहाँसम्म पुगेको छ अहिले साइकल चलाएर?
हजुर, म साइकल चलाएर चाहिँ निजगढसम्म पुगेछु।
निजगढसम्म पुगेको छौ?
हजुर,
गेरबजार जङ्गल जङ्गलको बाटो कि हाइवेको बाटो?
मेन हाइवेको बाटो, जङ्गलको बाटो चाहिँ गएन।
मेन हाइवे भनेपछि साइकल चलाउन पनि रुचि लाग्छ, ट्रेकिङ जस्तो पनि एउटा हुन्छ, आफ्नो ज्यानको लागि पनि स्वास्थ्यको लागि पनि हो होइन?
हजुर, त्यो त हो नि।
स्कुलमा चाहिँ तिम्रो कस्तो थियो ह्याबिट्सहरू होइन, डिसिप्लिनमा कस्तो थियो तपाईँ?
डिसिप्लिनमा त राम्रै थिएँ, न कसैसित झगडा गर्थेँ, न बढी मुख चलाउँथेँ, पोलाइट वर्ड युज गरेर बोल्थेँ, टिचरहरूसित राम्ररी बोल्थेँ, साथीहरूसित पनि घुलमिल हुन्थेँ। अनि त्यति नै हो।
तपाईँको प्रिन्सिपलले हिजो भिडियो सार्वजनिक गर्दाखेरि ल ब्राइटर एकाडेमीको म प्रिन्सिपल सरको नाम राजु कार्की सरले चाहिँ होइन यस विद्यालयबाट चाहिँ राहुल यादवले यसरी 4 GPA ल्याएर राम्रो मार्कले उत्तीर्ण हुनुभयो, बधाई दिन चाहन्छु र अन्य विद्यार्थीहरू पनि बधाई दिन चाहन्छु भने भिडियो सार्वजनिक साथै ल राहुल यादव त मैले चिने चिने जस्तो लाग्यो।
हजुर, राजु कार्की सर। हजुर हजुर
बल्ल फेरि तल हेऱ्यो, स्कुल गएर हेऱ्यो अनि तिम्रो त्यो साइकल चलाएको रोडमा फोटो हेरेको हेरेँ, ल खुसी लागेको थियो मलाई।
हजुर हजुर,
राजु सरले चाहिँ के भन्नुभयो नि प्रत्यक्ष अप्रत्यक्ष भेट्दाखेरि के भन्नुभयो?
राजु सरले त भेट्न बित्तिकै
अङ्कमाल गर्नुभयो।
अँगालो हाल्नुभयो, अनि त्यसपछि धेरै बधाई दिनुभयो, खुसी हुनुभयो, अफिसमै बोलाएर खास गरी गफ गर्नुभयो, बधाई ज्ञापन गर्नुभयो। अन्य टिचरहरू पनि हुनुहुन्थ्यो, बोर्ड मेम्बरहरू।
स्कुलको शिक्षक प्रणाली चाहिँ कस्तो थियो तिम्रो स्कुलको ब्राइटर एकाडेमीको मेनली
ब्राइटर एकाडेमीमा
वातावरण चाहिँ कस्तो थियो नि?
शिक्षकहरूले राम्रो वातावरण बनाइदिनु भएको थियो। अनि भन्नुपर्दा त हरेक मानसिक परीक्षामा परीक्षा अगाडि परियोजना कार्यहरू दिनुहुन्थ्यो।
प्र्याक्टिकल कार्य, प्र्याक्टिकल वर्क
हजुर, प्र्याक्टिकलको लागि चाहिँ परियोजना कार्यहरू दिनुहुन्थ्यो, त्यो चाहिँ मलाई राम्रो लाग्यो।
के कस्तो दिनुहुन्थ्यो नि प्रयोजना कार्य?
अब विषय हेरी हेरी हुन्थ्यो, अब नेपालीको हुन्थ्यो भने यस्तै बाहिरको केही छलफल गर्ने, रिपोर्ट लेख्ने, प्रतिवेदन तयार पार्ने, कुनै विषयमा त्यस्तो प्रोजेक्ट वर्क दिनुहुन्थ्यो।
स्कुलमा चाहिँ कतिवटा विद्यार्थीहरू हुनुहुन्थ्यो नि तपाईँहरू सेक्सन?
हाम्रो ब्याचमा चाहिँ दुवै सेक्सन मिलाएर 45 जना हुनुहुन्थ्यो।
45 जना। 45 जना मध्ये तपाईँको साथी कतिजना साथीले चाहिँ ए प्लस ल्याउनु भयो नि?
हजुर, ए प्लस चाहिँ म मिलाएर 24 जना, अनि ए चाहिँ 19 जनाले ल्यायो, बी प्लस चाहिँ 4 जना, त्यति नै हो।
त्योभन्दा तल चाहिँ कसैको आएन।
ए चाहिँ तिम्रो पनि आयो तर 4 जिपीबाट आयो।
हजुर।
त्यसमा चाहिँ हल्का तिमीलाई हल्का डिफ्रेन्ट पार्यो होइन?
हजुर।
ल 4 जिपी आयो भनेर 12मा चाहिँ एउटा विद्यार्थी, रौतहटमा अरू अन्य विद्यार्थी।
हजुर।
अहिलेसम्म चाहिँ यो मधेस प्रदेशमा चाहिँ कतिवटासम्म?
अहिलेसम्म मलाई थाहा लागेको भनेको मधेस प्रदेशमा 4 जनाले ल्याएको छ।
त्यसमध्ये तपाईँ एक पर्नुहुन्छ।
हजुर।
मेयर साहबले पनि बधाई दिनुभयो, प्रिन्सिपलले पनि बधाई दिनुभयो।
हजुर।
तपाईँलाई चाहिँ कुन विषय राम्रो लाग्थ्यो नि पढ्नको लागि?
मलाई पढ्नलाई त सबभन्दा राम्रो म्याथ लाग्थ्यो।
म्याथ लाग्थ्यो। म्याथमा अति ट्यालेन्ट हुन्थ्यो।
हजुर। हजुर, सानैदेखि।
अब कोही स्कुलका साथीहरू हुन्थ्यो कि नै मलाई पनि म्याथ सिकाइदेन भनेर यसरी
त्यस्तो त धेरै नै साथीहरू थिए।
म्याथ नजान्ने साथीहरू पनि थिए?
हजुर।
अनि स्कुलमा अलि नराम्रो अनि यस इक्जाममा चाहिँ राम्रो आएको विद्यार्थीहरू हुनुहुन्छ अहिले?
हजुर। हुनुहुन्छ नि, 3-4 जना हुनुहुन्छ।
हुनुहुन्छ। तिमीलाई त्यो हेर्दाखेरि कस्तो लाग्यो नि, मेरो साथीले पनि चाहिँ प्रगति गर्यो भनेर?
र खुसी नै लाग्यो, तिनीहरूले पनि प्रगति गर्यो, राम्रो गर्यो, एसईईमा राम्रो नतिजा ल्यायो।
खुसी पनि लाग्यो। स्कुलमा कम्पिटिसन थियो कि थिएन तिम्रो? एउटा हुन्छ नि First examination, second examination, third examination र फाइनल इक्जामिनेसनमा कम्पिटिसन हुडबाजी हुन्छ नि त कम्पिटिसनको,
competition. हजुर, हुन्छ नि, त्यो त थियो नि। हाम्रो क्लासमा सबभन्दा धेरै कम्पिटिसन थियो। स्कुलकै भन्यो भने 10 क्लाससम्ममा हाम्रै क्लासमा सबभन्दा धेरै कम्पिटिसन हुन्थ्यो। विशेष गरी 4 जनामा हुन्थ्यो, म, सुमित, पवन र शिवम। हामी 4 जनामा एकदमै विख्यात रूपमा त्यो कम्पिटिसन हुन्थ्यो।
मतलब गुड कम्पिटिसन, राम्रो कम्पिटिसन।
हजुर, राम्रो कम्पिटिसन।
स्कुलमा अन्य क्रियाकलापहरू चाहिँ गर्नुहुन्थ्यो कि, जस्तै फुटबल, क्रिकेटहरू हुन्छ नि, प्लेइङ,
म त खेलप्रति त राम्रै रुचि छ मेरो।
आउटडोर इन्डोरमा कुन कुन गेममा सहभागी हुनुहुन्थ्यो नि?
म चाहिँ विशेष गरी आउटडोर गेममै सहभागी भएँ। स्कुलको लागि फुटबल खेलेँ स्कुलको टिम तर्फबाट।
स्कुलको शिक्षक शिक्षिकाहरूले चाहिँ तिमीलाई माया पनि गर्नुहुन्छ। तिमीलाई चाहिँ प्रिय शिक्षक शिक्षिका कुन लाग्थ्यो नि, कुन सर अथवा म्याडम?
हजुर। मलाई सबभन्दा प्रिय शिक्षक चाहिँ विष्णु सर लाग्थ्यो। विष्णु, Account subject.
कुन सब्जेक्ट पढाउनु हुन्थ्यो नि? Account subject. एकाउन्टमा पनि तिमी अब राम्रै भन्नु पऱ्यो, त्यत्रो 4 उहाँ सरले चाहिँ कसरी पढाउनु हुन्थ्यो कि तपाईँलाई राम्रो लाग्थ्यो उहाँ?
हजुर। हजुर। होइन, उहाँ सरले पढाएको कुरा चाहिँ एकदमै पोइन्ट बेसिसमा हुन्थ्यो क्या। जे कुरा पढाउनुहुन्छ ठ्याक ठ्याक्कै पोइन्ट, अनि त्यसपछि बुझ्ने गरी पुरा।
विद्यार्थीहरूले बुझ्नुहुन्थ्यो राम्रोसँग?
हजुर, सब विद्यार्थीले बुझ्छ।
अरू अन्य शिक्षक शिक्षिकाहरूको बारेमा बताउनु, कुन कुन सब्जेक्टहरू यसरी पढाउनुहुन्थ्यो है मलाई भनेर तपाईँको स्कुलको बारेमा बताउनु।
हाम्रो चाहिँ एकाउन्ट चाहिँ विष्णु सरले नै पढाउनुहुन्थ्यो। अनि त्यसपछि सामाजिक चाहिँ प्रिन्सिपल राजु कार्की सरले पढाउनुहुन्थ्यो। अनि साइन्स चाहिँ भाइस प्रिन्सिपल चन्दन सरले पढाउनुहुन्थ्यो। त्यसै गरी म्याथ र अप्सनल म्याथ चाहिँ मातृका निरौला सरले पढाउनुहुन्थ्यो, नेपाली सुदीप सरले र इङ्ग्लिस कुलबहादुर सरले पढाउनुहुन्थ्यो।
मतलब सबै शिक्षक शिक्षिकाको सहयोग र तिम्रो आफ्नो इफोर्टले नै 4 जिपी ल्याउनु भयो होइन?
हजुर। हजुर। अँ।
तिम्रो पढाइको होइन दिनचर्या कस्तो हुन्थ्यो? म यतिखेर बजे उठ्थेँ होइन, कसरी उठ्थ्यो पढ्थ्यो, त्यसको बारेमा बताइन कि स्कुल आउँछ ल 4 जिपी ल्याउने विद्यार्थीहरू चाहिँ यसरी गर्दो रहेछ है भनेर।
मलाई त खासैमा मलाई चाहिँ होइन, खासै भन्ने भने बिहान उठ्न चाहिँ मलाई एकदमै अल्छी लाग्थ्यो कि। बिहान कोचिङ राख्दाखेरि पनि मलाई जान मन त हुन्थेन, धेरै पटक म कोचिङ पनि मिस गरेको थिएँ स्कुलको। अनि त्यसपछि कोचिङ पछि क्लास गर्थेँ, कोचिङ पछि क्लास गर्ने, क्लास गरेपछि दिउँसो 3-4 घन्टा खेल्ने, घुम्ने, यताउता गर्ने, अनि राति चाहिँ 1 घन्टा मात्रै होमवर्क गर्ने, अनि मोबाइल चलाउने, अनि त्यसपछि सुत्ने। यति गर्दै डेली रुटिन चाहिँ यही थियो।
एक घन्टा पढेर पनि 4 जिपी ल्याउँदो रहेछ है, सकिन्छ मान्छे।
हजुर, सकिन्छ नि, क्लासमा राम्ररी पढ्यो भने त घरमा पढ्न जरुरी नै छैन नि। विदेशहरूमा त्यही त हुन्छ नि, पढाइ भनेको 8 घन्टा चाहे 6 घन्टा क्लासमा गराइन्छ कि, घरमा बुक कपी छुनलाई पनि भनिँदैन, त्यही क्लासमा पढेको।
नेपालको शिक्षक प्रणाली चाहिँ तिमीलाई कस्तो लाग्छ? हुन्छ नि ल एउटा मात्रै सब्जेक्टलाई फोकस अनि मतलब एउटा विद्यार्थी चाहिँ यो सब्जेक्ट चाहिँ मलाई राम्रो लाग्छ है भनेर, एउटा विद्यार्थीलाई यो काम गर्न चाहिँ राम्रो लाग्छ भनेर त्यो सम्बन्धी शिक्षा दिनु अथवा स्कुलमा चाहिँ अन्य क्रियाकलाप गराउनु, शिक्षा नेपालको शिक्षा प्रणाली चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्छ नि?
हजुर। हजुर। अहिले चाहिँ नेपालको शिक्षा प्रणाली पुरा किताबी ज्ञानमाथि निर्भर भएको जस्तो लागिरहेछ, किनभने स्टुडेन्टको रुचि अनुसार चाहे चाहना अनुसारको सिप र सिप र त्यस्ता कलाहरू चाहिँ सिकाइरहेको छैन। अनि विशेषमा त्यही हो, व्यावसायिकमूलक शिक्षाहरू पनि प्रदान गर्नुपर्छ। सबै विद्यार्थी एकनासको हुँदैन।
बिच बिचमा कुनै कुनै स्कुलले चाहिँ होइन प्रोग्रामहरूमा चाहिँ होइन चटपटे बेच्ने, मोमो बेच्नेहरू होइन, त्यो बाहिरी क्रियाकलापहरू चाहिँ होइन एउटा बिजनेस सम्बन्धी पनि ज्ञान हुन्थ्यो, त्यस्तो क्रियाकलापहरू गरायो।
हजुर। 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 हजुर।
तर अब आउने समय त्यो शिक्षा चाहिँ त्यो बाहिरी शिक्षा जस्तै कि मोमो बनाउने, चाउमिन बनाउने त्यो स्कुलमा ल्याउनु भित्राउनु पर्छ जस्तो लाग्छ, लाग्दैन त्यो?
हजुर। त्योहरू पनि भित्राए राम्रै हुन्छ।
कि पार्ट टाइम जस्तो पढाउँदा त्यस्तो हो कि एउटा सब्जेक्टै बनाइदिनुपर्छ जस्तो लाग्छ?
हजुर। त्यो कुराहरूलाई चाहिँ पार्ट टाइम नै पढाएको राम्रो हुन्छ।
जस्तो कि विभिन्न ज्ञानहरू हुन्छ नि, अब अहिलेको युवाहरूलाई चाहिँ पुरानो ज्ञानहरू त छैन, पुरानो मान्छेहरूले गर्ने जस्तो खेती किसानीहरू होइन, जस्तै अब मिलहरू हुन्थ्यो, अहिले त विभिन्न डेभलपमेन्टहरू भइसक्यो।
हजुर। हजुर। हजुर।
शिक्षकमा शिक्षा सम्बन्धी पनि कुनै डेभलपमेन्ट हुनुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई, अथवा डिजिटल एजुकेसन के लाग्छ तपाईँलाई?
हजुर। मलाई त यो अहिलेको भन्दा डिजिटल एजुकेसनमा धेरै भरोसा लागिरहेछ। डिजिटल एजुकेसनमा भिजुअल हेराउँछ, अडियो सुनाउँछ, साथै टिचरहरूले पनि पढाएको हुन्छ। त्योहरू भिजुअल र अडियो सुनेर भिजुअल हेरेपछि धेरै कुराहरू सम्झिन सकिन्छ कि त्यसले चाहिँ पढाइमा राम्रो प्रभाव पार्न सक्छ।
तपाईँहरूले स्कुलमा भिजुअल क्लासेसहरू लिनुभएको छ नि, डिजिटल क्लासेस?
होइन, अहिले चाहिँ अहिलेको सन्दर्भमा त मैले कतै हेरेको छैन भिजुअल क्लास, डिजिटल क्लास।
अब 11 12मा मतलब गराउनु हुन्छ होला अवश्य पनि।
अहिले चाहिँ 11मा चाहिँ ब्राइटरमा भनेछ डिजिटल बोर्ड राख्ने भनेर, राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
स्कुलमा अब तिमी जाँदाखेरि हिँडेर जान्थ्यौ, पैदल यात्रा जान्थ्यौ कि साइकल थियो कि के थियो नि?
हजुर। होइन, म स्कुल जाँदाखेरि चाहिँ साइकलले जान्थेँ, कोचिङ पढ्नु पर्थ्यो, त्यसैले साइकल नै बेस्ट थियो।
घरका छिमेकीहरूले भन्छ नि, घरको छेउको छिमेकीहरूले चाहिँ के भन्नुभयो नि त?
हजुर। सबैले शुभकामना प्रदान गर्नुभयो।
तपाईँको छोराले चाहिँ यस्तो गर्यो है भनेर त तिम्रो बुवालाई के भन्यो कि?
हजुर। भने नि छिमेकीहरू सब घरमै आउनुभएको थियो, कुरा गर्नुभयो, छलफल गर्नुभयो, बधाई दिनुभयो।
लड्डु बाट्यो कि बाटेन? लड्डुको पनि विभिन्न समाजमा लड्डु किन्नु कि नै भनेर होइन सामाजिक सञ्जालमा लड्डु कहिले किन्न जाने भनेर विभिन्न पोस्टहरू देखेर लड्डु किन्नु भयो कि नै तपाईँले?
लड्डु। हजुर। हजुर। मैले त हिजो लड्डु धेरै नै किनेँ। स्कुलमा लड्डु बाटेँ, उता छिमेकीमा, घर छिमेकमा बाटेँ, साथीभाइहरूलाई बाटेँ।
एउटा सामाजिक सञ्जालमा पोस्ट हेरेको थिएँ, तपाईँको बालबालिकाहरूले थोरै मार्क्स अथवा धेरै मार्क्स ल्याएर नफुर्पिनु भनेर हुन्छ नि, एउटा धेरै मार्क्स ल्याएर सामाजिक सञ्जालमा हालिदियो अरे।
हजुर। हजुर।
अनि त्यो हुन चाहिँ एउटा विद्यार्थीको लागि चाहिँ खुसीको कुराको मौकामा चाहिँ सामाजिक सञ्जालमा हाल्दाखेरि एउटा विद्यार्थी पनि खुसी हुन्छ, तर आउने दिनमा चाहिँ त्यो विद्यार्थीले अब नयाँ जीवन सुरु भयो नि त तिमीहरूको, त्यस्तो गर्दा राम्रो कि नराम्रो तिमीलाई चाहिँ के लाग्छ नि?
हजुर। हजुर। सामाजिक सञ्जालमा पोस्ट गर्दा त्यो भनेको
कसैको मार्क्स थोरै हुन्छ, कसैको मार्क्स धेरै हुन्छ, कसैको मार्क्स निम्न वर्ग हुन्छ, कसैको एनजी पनि हुन्छ।
हजुर। हजुर। हजुर।
त्यस्तो सामाजिक सञ्जालमा हाल्न राम्रो हो कि नराम्रो हो तिमीलाई?
त्यस्तो चाहिँ हाल्न त ठिक ठिकै हो, तर नहाल्दा पनि बेस हुन्छ। किनभने ए प्लस चाहे एनजी नै ल्याउने हो भने NG A plus B plus यसै गरी ल्याउने हो भने त्यो चाहिँ हामीले पेपर त्यो किताबी ज्ञान मात्रै भयो क्या। त्यो कुरा हामीले व्यवहारिक ज्ञानमा पनि हामीले ए प्लस ल्याएर हेराएपछि मात्र हाम्रो क्यारेक्टर बुझिन्छ क्या।
स्कुलमा डिजिटल ज्ञान जस्तो कि कम्प्युटर सिकाइन्थ्यो कि नै?
हजुर, सिकाइन्थ्यो। कम्प्युटर त सानै क्लासदेखि सिकेको हो, सिकाइरहेको पनि छ, अहिले पनि चल्दैछ।
साइन्स कस्तो लाग्थ्यो तपाईँलाई?
साइन्सको त कुरै नगर्नु, साइन्स हल्का गाह्रै सब्जेक्ट हो।
गाह्रै सब्जेक्ट हो।
हजुर।
फिजिक्स, बायोलोजी, तिमीलाई चाहिँ त्यो सब्जेक्टमध्ये कुन फिजिक्स राम्रो लाग्थ्यो कि बायोलोजी कि केमिस्ट्री राम्रो लाग्थ्यो?
बायोलोजी। मलाई त केमिस्ट्री राम्रो लाग्थ्यो, सजिलो पनि थियो। बायोलोजीको त कुरै नगर्नु, एकदम गाह्रो बायोलोजी।
गार्जियनहरूले गर्नुपर्ने चाहिँ एउटा विद्यार्थीप्रति व्यवहार चाहिँ होइन, आफ्नो छोराछोरी आफ्नो अथवा आफ्नो अब कसैको घरमा जान्छ नि त विद्यार्थीहरू गाउँबाट पढ्न आएको हुन्छन्, कुनै गाउँबाट एउटा सहरमा पढ्न आएको हुन्छन् र त्यस्ता गार्जेनहरूले चाहिँ अथवा आन्टी अङ्कल जुन पनि गार्जेन होस् त तिमीभन्दा ठुलो होस्, त्यस्ता गार्जेनहरूले चाहिँ एउटा विद्यार्थीप्रति गर्ने एउटा व्यवहार हुन्छ नि, एउटा के कस्तो गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। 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 होइन, विद्यार्थीको चाहिँ विद्यार्थीप्रति गार्जियनले पनि राम्रो भावना राख्नुपर्छ। विद्यार्थीले राम्रो अङ्क ल्यायो, चाहे हल्का तल नै अङ्क ल्यायो भने गाली गलौज नगर्ने तथा राम्ररी सम्झाएपछि बुझिन्छ, गाली गर्ने कुटपिट गरेर मात्र बुझिन्छ भन्ने कुरा होइन के। राम्ररी सम्झाइदियो बुझाइदियो भने अर्को पालि पनि राम्रो गर्न सकिन्छ।
मतलब गार्जेनले पनि हेर्नुपर्छ।
हजुर। हजुर, गार्जियनले हेरेकै नहेरेपछि त कुरै फरक भयो।
ल एउटा कुनै कुनै गार्जेन हुन्छ नि, स्कुलमा पढेर आयो, छोरा घर आयो, घर आएपछि ल छोरा स्कुलबाट पढेर आइसक्यो, अब कुनै चिन्ता छैन।
हजुर। हजुर। हजुर।
अनि घरमा पढ्यो कि पढेन, घरमा पनि पढ्नुपर्छ कि पढेन होइन, त्यो गार्जेनले देख्दैनन्।
हजुर।
अहिलेको समयमा त सामाजिक सञ्जाल चलाउने होइन, फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब होइन, अहिले हातै हात मोबाइल भइसक्यो।
हजुर। हजुर।
गार्जेनले पनि हेर्दैनन् बच्चाहरू पढिरहेको छ कि छैन भनेर होइन, अथवा उहाँ उसको रुममा गएर हेर्छ, यसरी एकपल्ट हेर्छ कि हेर्दैन भन्ने।
हजुर। हजुर।
त्यस्तो गार्जेनहरूलाई के भन्न चाहन्छ? सामाजिक सञ्जालमा बिजी, आफ्नो काममा बिजी, एकछिन पनि समय चाहिँ दिनुपर्छ कि भनेर पनि त्यस्तो पनि व्यक्तिहरू हुनुहुन्छ कि समय दिन सक्दिनँ बुढाले, ल स्कुलबाट पढेर आयो, ल खानासाना बनायो, खायो, छोरा सुत्यो, टेन्सन छैन।
हजुर।
त्यस्तो गार्जेनले के भन्न चाहन्छ?
गार्जियनले चाहिँ खासमा त्यस्तो गर्नु चाहिँ हुँदैन। थोरै भए पनि बालबालिका आफ्नो छोराछोरीको चिन्ता गरेर हल्का हेरिदिनुपर्छ, हेरचाह गरिदिनुपर्छ। यदि गलत बाटोमा छोराछोरी लागेपछि त बर्बादै भइन्छ नि त। हेरचाह गरेन पछि त धेरै चान्स त गलत बाटोमै लाग्ने जसो हुन्छ।
अहिलेको समयमा चाहिँ युवाहरूले अथवा स्टुडेन्टहरूले सानै कक्षादेखि मैले हेरेको छु, 3 क्लास, मैले नर्सरीदेखि नै मोबाइल दिएको हुन्छन्।
हजुर। हजुर। हजुर।
के भन्न चाहन्छौ यो मोबाइल सम्बन्धी होइन? एउटा अहिलेको समयमा हातै हात मोबाइल, चाहे त्यो बच्चा होस् अथवा भर्खरै दुध खाएको बच्चा किन होस् अथवा बुढेसकाल बच्चा किन होस्, सबैको हातमा मोबाइल हुन्छ।
हजुर। हजुर।
मोबाइल होइन, एउटा मोबाइल जस्तो चिज आएर शिक्षा सम्बन्धी होइन, शिक्षामा चाहिँ कस्तो होइन बिगारेको हो कि होइन सपारेको हो कि के लाग्छ तिमीलाई? त्यो मोबाइलको उपयोग राम्रोसँग गऱ्यो भने राम्रो हुन्छ कि नराम्रो हुन्छ, के लाग्छ तिमीलाई?
हजुर। वास्तवमा चाहिँ मोबाइल दिनुपर्ने हो भने 8 क्लासका माथिका बच्चालाई मात्रै मोबाइल चलाउन दिनुपर्छ। सानोदेखि बानी लगाइदियो, नर्सरीदेखि नै भुराहरूलाई मोबाइल चलाउन बानी लगाइदिएपछि तिनीहरूको स्वभाव नै अर्को हुन्छ क्या। चौबिसौँ घन्टा मोबाइल खोज्ने खालको स्वभाव हुन्छ। बरु त्यो नभएर बालबालिकाहरू 8-9 क्लासतिर गएपछि अनलाइन भिडियो हेरेर भए पनि, पिडिएफ डाउनलोड गरेर भए पनि थोरै ज्ञान लिन सकिन्छ कि। गुगल जस्तै गुगल अहिले चलिरहेको त्यो छ नि, के भन्छ वेबसाइटहरू, पढ्ने खालको वेबसाइटहरू, च्याट जिपिटीहरू अहिले विशेष गरी चलेको च्याट जिपिटी छ।
मतलब कुनै कुराले चाहिँ राम्रोसँग,
योहरूको राम्रो उपयोग गरेपछि त पढाइमा सिँगार्न सकिन्छ कि पढाइलाई राम्रो तरिकाले।
मतलब कुनै चिजलाई राम्रोसँग उपयोग गऱ्यो भने त्यही राम्रो हुन्छ, त्यही नराम्रोसँग उपयोग गऱ्यो भने त्यही नराम्रो हुन्छ भन्न खोज्नु भएको होइन?
हजुर। हजुर। हजुर।
4GP पनि आयो, घरमा पनि बधाई दिनुभयो,
हजुर।
मेयर साहबले पनि बधाई दिनुभयो, स्कुलका प्रिन्सिपलले पनि अथवा शिक्षक शिक्षिकाले पनि बधाई दिनुभयो।
हजुर।
अब चाहिँ आउने दिनमा चाहिँ के पढ्ने विचार छ नि तपाईँलाई?
म चाहिँ अहिले आउने दिनमा चाहिँ म्यानेजमेन्ट नै पढ्न सोचेको छु।
त्यो किन? त्यो पढ्नुको एउटा हुन्छ नि, म चाहिँ म्यानेजमेन्ट चाहिँ यो सोचेर पढेछु भनेर।
होइन, मलाई सुरुमा चाहिँ मैले 9 क्लासमा हुँदा चाहिँ साइन्स पढ्छु भनेर सोचेको थिएँ होइन। साइन्स पढेर इन्जिनियरिङतिर लाग्छु भनेर सोचेको थिएँ। पछि मेरै छिमेकीको दाइले, एउटा दाइले भन्नुभयो, साइन्स बाबु साइन्स नपढ, साइन्समा नेपालमा धेरै स्कोप छैन, डक्टरको स्कोप छ। अब त्यो डक्टर त मलाई बन्नु थिएन, त्यसैले दाइले मलाई म्यानेजमेन्ट प्रिफर गर्नुभयो। घरमा पनि दिदी दाईहरूले म्यानेजमेन्ट नै प्रिफर गर्नुभयो। मलाई पनि त्यस पछि पछि गएर 10 क्लासमा गएर साइन्सतिर रुचि लागेन त्यसो, त्यसैले म म्यानेजमेन्ट चुज गरेको।
कतिसम्म पढ्ने विचार छ तपाईँलाई?
मलाई अहिले कतिसम्म जतिसम्म पढ्न सकिन्छ पढ्ने हो,
मतलब एउटा टार्गेट हुन्छ नि, म चाहिँ यतिसम्म पढ्छु अनि छोडिदिन्छु भनेर।
जीवनभरि पढ्ने हो, जीवन नै एउटा पढ्नेको यात्रा नै हो जीवनभरि।
जीवन नै एउटा पढाइ हो होइन?
हजुर।
मोबाइल कतिको चलाउनुहुन्थ्यो नि तपाईँले?
म मोबाइल भनेपछि मोबाइल खासै धेरै चलाउँदिनँ, तर 2 घन्टा जति चलाउँछु। त्यही त्यसमा 1 घन्टा चाहिँ पढ्ने, 1 घन्टा चाहिँ रमाइलो गर्ने, यताउति हेर्ने, युट्युब, टिकटक।
2 घन्टा जति। तपाईँको घरमा एउटा टिभी थियो होइन, सानो टिभी, त्यतिखेर म आउँथेँ होइन, मेरो घरमा टिभी थिएन त्यतिखेर, म तपाईँको घरमा हेर्न आउँथेँ टिभी।
हजुर। हजुर।
त्यो त्यहाँ सानो टिभी अहिलेसम्म छ।
टिभी त अहिलेसम्म छ, तर अहिले हरेकको हातमा मोबाइल मोबाइल भइसकेपछि त टिभीतिर कसैले हेरिरहेको छैन।
भनेपछि अहिलेको समयमा कुनै विद्युतीय उपकरणहरू हुन्छ, मोबाइल चाहे ल्यापटप अथवा कुनै कम्प्युटर नै, त्यसलाई उपयोग गरेर चाहिँ राम्रो ज्ञान हासिल गर्न सकिन्छ, त्यो तपाईँले पनि भन्नुभयो।
हजुर। हजुर। हजुर।
तर अहिलेको समयमा हुन्छ नि त्यो स्टुडेन्टहरू फेसबुकमा बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर हुन्छ, एउटा रिलेसन बनाउन खोज्छन्, त्यो सम्बन्धी के भन्न चाहनुहुन्छ नि?
हजुर। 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 म चाहिँ त्यो सम्बन्धी खासै धेरै भन्न चाहदिनँ, किनभने त्यो रिलेसन राख्नु पनि ठिक ठिकै हो, तर त्यसले पढाइमाथि असर नपारोस्, आफ्नो फ्युचरमाथि असर नपारोस् गर्ने गरी मेन्टेन गरेपछि ठिकै हो त्यो कुरो।
स्कुलमा तपाईँको साथीहरूको हुन्छ नि ब्याक बेन्चर साथीहरू हुनुहुन्थ्यो होला, पढ्ने साथीहरू हुनुहुन्थ्यो होला, एभरेज विद्यार्थीहरू हुनुहुन्थ्यो होला, अथवा केटाकेटी नै सँगै बसेर ग्रुपिङ पढ्नु, तपाईँहरू कसरी पढ्नुहुन्थ्यो नि?
हजुर। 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 म चाहिँ हाम्रो ग्रुपिङ त्यो केटाहरूको ग्रुप 5 जनाको थियो, हामी त्यही 5 जनामा बसेर पढ्छौँ।
नाइट क्लास कुनै लिनुभएको छ कि छैन अहिलेसम्म?
म अहिलेसम्म नाइट क्लास त लिएको छैन, तर मोबाइलबाट चाहिँ भिडियो क्लास चाहिँ लिएको, भिडियो यताउति हेर्ने।
भिडियो क्लास। टुर जानुभयो कि भएन स्कुलबाट?
स्कुलबाट टुर चाहिँ गएको चाहिँ थिएन। के भन्ने,
स्कुलमा टुर गएको थिएनौ?
म चाहिँ गएको थिएन, मलाई चाहिँ छुट्टै प्रब्लम भएको थियो, त्यसैले चाहिँ गएन म।
के प्रब्लम थियो नि कुनै बताउन मिल्छ?
होइन, सन्चो भएको थिएन, बेसन्चो थिएँ।
सन्चो थिएन, बुवा सन्चो थिएन। अब आउने दिनमा चाहिँ म 11 12मा पनि राम्रो मार्क्स ल्याउँछु भनेर त्यो सोच बनाउनु भएको छ कि छैन?
हजुर। हजुर, त्यो सोच त बनाएकै छु। आउने समयमा पनि फेरि यसरी नै राम्रो नतिजा आएपछि फेरि यहीँ बोल्न पाए हुन्थ्यो जस्तो लाग्छ।
11 12मा चाहिँ के आउँछ जस्तो लाग्छ तपाईँलाई
अब 11 12मा पनि सकेसम्म यतिकै प्रयास गर्ने हो, आए आयो, आए राम्रो हुन्छ, नआए ठिकै छ, अगाडि बढ्ने नै हो, यतिमा रोक्ने होइन।
पढाइअनुसार? अब कुनै विद्यार्थीहरू हुन्छ नि फेल भयो भने म हार खान्छु, त्यस्तो हार खाने एउटा हुन्छ नि निराशा हुने, त्यो सम्बन्धी चाहिँ के भन्न चाहनुहुन्छ नि?
हजुर। त्यस्तो विद्यार्थीहरू सम्बन्धी म निराश नहुन भन्छु, हार नखान भन्छु। प्रयास गरे बापत नै फल पाउँछ भन्ने म भन्न चाहन्छु।
लास्ट लास्ट पनि आइसकेको छौँ। अन्त्यमा चाहिँ तपाईँ एउटा स्टुडेन्ट हुँदाखेरि र एउटा स्टुडेन्ट भएपछि चाहिँ तिम्रो दायित्व चाहिँ यो हुन्छ र मैले चाहिँ यो गर्नुपर्छ होइन, हुन्छ नि, घरमा पनि स्ट्रेस हुन्छ, स्ट्रेस भएको थियो कि थिएन तिमीलाई?
हजुर। हजुर। मलाई चाहिँ खासै त्यसो स्ट्रेस भएको थिएन, फ्रिडम पाएको थियो पढ्नलाई, जे गर्नु पढ्नलाई फ्रिडम चाहिँ पाएको थियो। स्कुलमा पनि फ्रिडम पायो, घरमा पनि फ्रिडम पायो, राम्रो वातावरण पायो। त्यस्तै वातावरण पायो भने चाहिँ कसैलाई पनि पढाइप्रति स्ट्रेस चाहिँ हुँदैन।
पुराना पुराना मान्छेले भन्छ नि, ल मैले त्यतिखेर पढ्न पाएको भए यो हुन्थ्यो, तर अहिले विद्यार्थीहरू पढ्न पाइरहेको छ नि, त्यस्तो विद्यार्थीहरूले चाहिँ के भन्नु पाउनुहुन्छ?
हजुर। हजुर।
त्यो समय फर्केर आउँदैन, एक त समय पनि फर्केर आउँदैन,
हजुर। सही कुरा।
अनि त्यो समय फर्केर नआएपछि पढ्न पनि पाउँदैन।
हजुर।
त्यस्ता विद्यार्थीहरूले के भन्न चाहन्छ? ल म गर्छु है, ल इक्जामको एक दिन अगाडि पढ्न बस्छन् विद्यार्थी। तपाईँ चाहिँ कस्तो कस्तो हुनुहुन्थ्यो नि?
होइन, म चाहिँ खासमा चाहिँ पढ्ने हो भने त सुरुदेखि नै राम्ररी पढ्नुपर्छ। जे कुरा पढेछ त्यसलाई रिभाइज गर्ने, त्यति बेलै रिभाइज गरेर सकाइदिनुपर्छ। इक्जामको एक दिन अगाडि जुन पढ्ने प्रणाली छ नि, यो पहिल्यैदेखि चलेर आएको प्रणाली हो। पहिला पनि म सानो हुँदाखेरि त्यस्तै म पनि त्यस्तै गर्थेँ, पछि गएर चाहिँ यसो सुधार गरेको हो। अहिले चाहिँ खासमा इक्जामको बेला आधी एक घन्टाभन्दा बढी म कहिले पढ्दिनँ, अगाडि नै रिभिजन भइसकेको हुन्छ, त्यति नै हो।
तपाईँ याद चाहिँ कसरी हुन्छ नि तपाईँलाई? एउटा हुन्छ नि एउटा कुनै एउटा ट्रिक छ कि
याद चाहिँ हजुर, त्यसो खासै ट्रिक छैन। याद गर्ने भनेको आफ्नो आफ्नो मस्तिष्कको, आफ्नो माइन्डको क्षमता अनुसार हुन्छ।
माइन्ड,
अब कसैले हजुर।
कसैको थोरै होला कसैको धेरै होला होइन, क्याप्चर गर्ने एउटा हुन्छ।
हजुर।
अन्त्यमा चाहिँ तपाईँको यो हामीसँग तिम्रो र मेरो भएको अन्तर्वार्ता हेर्ने त्यस्तो दर्शकहरूलाई अथवा आउने पिँढी अथवा तिम्रो जुनियर स्टुडेन्टहरू हुनुहुन्छ, तिमीभन्दा तल लेभलको अब आउँदै हुनुहुन्छ, एसईई दिन थाल्नुभएको छ यसपालि, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
हजुर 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 हजुर। म उनीहरूलाई चाहिँ एसईईको इक्जाम बेला नआत्तिनु, राम्ररी पढ्नु, सुरुदेखि नै मेहनत गर्नु कि फल थोरै थोरै मेहनत गरेर राम्रो फल पाइन्छ। एकैसाथ इक्जामकै एक दिन अगाडि पढ्न बसेर केही त्यस्तो खासै फल पाइँदैन, त्यति नै भन्न चाहन्छु।
हस् त दर्शकबिन, राहुल यादवसँग कुराकानी पनि गरियो। कुराकानी गर्दाखेरि उहाँसँग कसरी पढ्दा हुन्छ, स्कुलमा कसरी पढाउनुहुन्थ्यो र स्कुलमा चाहिँ कसरी पढाउँदाखेरि चाहिँ एउटा विद्यार्थी चाहिँ राम्रो हुनसक्छ भनेर पनि सुन्न तपाईँले हेर्नुभयो उहाँको बोली। अब आउने दिनमा चाहिँ यस्तै यस्तै कन्टेन्टहरू लिएर आउनेछु। हस् त नमस्कार, म राकेश चौधरी तपाईँमा बिदा हुन चाहन्छु।